दर्शकवृन्द, अहिले चाहिँ यो ढोंगी, अपराधी र व्यापारिक महिलाहरूले साउनको नाममा हरियो चुरा र अरू व्यापारीहरूले पहेँलो वस्त्रका जुन विज्ञापन गरिरहेका छन् नि, साना काखमा दुध चुसाउँदै गरेका बालिकाहरूलाई, कलेज गएका ठिटीहरूलाई सबलाई पहिर्याएर यो फगत उनीहरूको व्यापार हो, धनीहरूको घमण्ड हो र यो क्रियाकलापले चाहिँ गरिबलाई धर्म परिवर्तन गर्न बाध्य बनाएको छ। र यी धनीमानी अहंकारी महिलाहरू जो उनीहरू चाहिँ वास्तविक पापिनी हुन्, तिनीहरूले चाहिँ महिनै पछिका रङ तोकेर गरिबलाई पापी बनाएका छन्। महिनै पछि तोकेका रङ लगाउन नसक्ने गरिबहरूलाई पापी बनाएका छन्। यसको घोर विरोध हामीले गर्नै पर्छ। यो सेयर गरिदिनुहोस् है। हामीले अभियान जारी राख्नुपर्छ। इन्डिया र बङ्गलादेशका चुरा बिकाइदिनका लागि यहाँका चुरा व्यापारी महिलाहरूले गरेका प्रयासहरू हुन्। यिनीहरूले धर्म संस्कृतिलाई तिनको व्यापारसँग जोड्न पाउँदैनन्। बिल्कुल यो गलत हो। यिनीहरूलाई हामीले दण्ड पनि दिन सक्नुपर्छ। ती बालबच्चा, आँखै नदेख्ने बालबच्चाहरू सहितलाई साउनका नाममा हरिया चुरा लगाइदिएर जुन विज्ञापन गरेका छन्, यो बिल्कुलै अमान्य छ। उनीहरूले जता घुमाए त्यता हाम्रो सांस्कृतिक चाहिँ जुन पहिलेदेखि चलेर आएको परम्परा छ नि, त्यो घुमाउन पाइँदैन। कुनै पनि शास्त्रमा लेखेको छैन। मैले चितवनमा 9 वर्ष अगाडि चाहिँ हिन्दू बुद्धिस्ट गुरुहरूलाई एउटै स्टेजमा राखेर